दर्शकवृन्द, आजको सूत्र सम्पादकीयमा यहाँलाई हार्दिक स्वागत छ। सडकमा किन पोखिँदैछन् असन्तुष्टि? के खोज्दैछन् जनता? पोखिएका असन्तुष्टि समाधान व्यवस्था बदलेर हुन्छ कि अवस्था? आजको सम्पादकीयमा हामी सडकमा पोखिएका असन्तुष्टि र यसको निकासबारे चर्चा गर्ने नै छौँ। शनिबार काठमाडौँमा आयोजित गणतन्त्र नै सही बाटो संवाद कार्यक्रमलाई सम्बोधनका क्रममा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले भन्दै थिए, जनताले अस्वीकार गरेका ठूला नेताहरूले विश्राम नलिएसम्म सडकको असन्तुष्टि साम्य हुँदैन। उनका अनुसार मुख्य दलका शीर्ष नेताहरूले जिम्मेवारी त्याग्नुपर्छ, नयाँलाई नेतृत्व गर्ने अवसर पनि दिनुपर्छ। महामन्त्री थापाले राखेको भनाइ एक तहमा सही नै देखिन्छ। व्यवस्था परिवर्तनपछि पनि सत्ताको नेतृत्व शैलीमा बदलाव आएको देखिँदैन। विगतको राज संस्था कायम नभए पनि बाँकी नेता सत्ताकै वरिपरि नै घुमिरहेका छन्। अझ रोचक, 17 वर्षको अवधिलाई केलाउँदा सत्ताको म्युजिकल चेयरमा मुख्य गरी काङ्ग्रेसका शेरबहादुर देउवा, एमालेका केपी शर्मा ओली र माओवादीका पुष्पकमल दाहाल प्रचण्ड नै छन्। सँगै ठूलो परिवर्तन नआए केही वर्ष पनि यिनै नेताहरूकै वरिपरि सत्ता रिङ्गिरहनेमा कुनै दुविधा छैन। वयोवृद्ध र शारीरिक हिसाबले निकै अस्वस्थ भए पनि अहिलेका प्रधानमन्त्री ओलीले भन्दैछन्, 20 वर्षसम्म नेतृत्व छाड्दिन। अहिले एकातिर नेतृत्व शैलीमा बदलाव नआउँदा असन्तुष्टि बढेको देखिन्छ भने अर्कोतिर अवस्था परिवर्तन नआउँदा पनि आशा मर्दै गइरहेको पाइन्छ। भन्नलाई हिचकिचाउनु पर्दैन, हामीले अभ्यास गरेका शासन प्रणालीमध्ये अहिलेको प्रणाली सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था नै सबैभन्दा उन्नत र उत्तम व्यवस्था हो। तर शासन प्रणाली अनुसार चरित्र प्रदर्शन हुन नसक्नु भने सबैभन्दा दुखद र विडम्बनापूर्ण कुरा हो। 17 वर्षको अवधिलाई केलाउँदा मुलुकले विकासको गतिमा एक तहको छलाङ नै मारेको छ। विकासको पहिलो पूर्वाधारको रूपमा हेरिने सडक सञ्जालमा क्रान्ति नै भएको मान्न सकिन्छ। शिक्षा, स्वास्थ्य र सञ्चारको क्षेत्रमा अभूतपूर्व विकास पनि भएको छ। 17 वर्षअघि कल्पनासम्म नभएका कुराहरू पुरा भएका छन्। नागरिकको जीवनस्तरमा पनि ठूलो परिवर्तन आएको छ। यद्यपि यी परिवर्तन अधुरा छन्। रोजगारी सहित थुप्रै एजेन्डा हराएका छन्। मुलुकको अर्थतन्त्रको मुख्य स्रोत नै राजस्वभन्दा रेमिट्यान्स बढी हुँदैन। सँगै परिवर्तन कहिल्यै स्थिर हुँदैन। परिवर्तनले थप गति मात्रै खोज्दैन, छलाङको स्वरूप खोज्छ। नेपालभित्रको निरन्तरता मात्रै होइन, विश्वमा भएको विकासको गति पनि खोज्छ, जसमा हामी निकै पछाडि छौँ। विश्व देखेका र बुझेका जनताले अहिलेको गतिबाट चित्त बुझाउने अवस्था भने छैन। अहिले सडकमा देखिएका असन्तुष्टिलाई दबाएर होइन, विकल्प खोजेर मात्रै समस्याको समाधान गर्न सकिन्छ, जसमा अहिलेको नेतृत्व गम्भीर बन्नुको कुनै विकल्पै छैन। अहिले मुख्य गरी संविधानको पालना र कार्यान्वयन, कानुनी शासनको सुनिश्चितता, जनमतको सम्मान, न्यायपालिकाको स्वतन्त्रता, सामाजिक न्याय र समावेशिताको सुनिश्चितता, भ्रष्टाचार नियन्त्रण जस्ता कुरामा दत्तचित्त भएर अघि बढ्नुको कुनै विकल्प छैन। सँगै काङ्ग्रेस महामन्त्रीले उठाए झैँ स्वयं प्रश्नले घेरिएर शासन चलाउन खोज्नु पनि मूर्खता हो। जनताले अहिलेको नेतृत्वमा पनि आमूल परिवर्तन खोजेकोमा कुनै दुविधा छैन। असन्तुष्टि व्यवस्था परिवर्तनसँग होइन, अवस्था परिवर्तनसँग जोडेर समाधान खोज्नु नै अहिलेको आवश्यकता हो। यदि समयमै नबुझिएमा व्यवस्थामाथि नै सङ्कट नआउला भन्न पनि सकिन्न। कहिलेकाहीँ असन्तुष्टिको बाटो नै हुन्छ भन्न सकिन्न। आजको सूत्र सम्पादकीय यहाँलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु हुन भन्दै यहाँबाट बिदा हुन्छु। हस्त, नमस्कार।